एक स्थानमा तपाईको घरको मुख्यद्वार, मुल ढोका, मेन गेट तपाईको छ भने यो अत्यन्तै ठुलो वास्तुदोष हुन्छ। तपाईले घर बनाउँदै गर्दाखेरि, घर किन्दै गर्दाखेरि अथवा घरमा मुल ढोका हाल्दै गर्दाखेरि, घरको चाहिँ कम्पाउन्डको गेट हाल्दै गर्दाखेरि यो एक स्थानमा तपाईले कहिल्यै पनि गेट मुल ढोका बनाउनु हुँदैन। यदि तपाईले झुक्किएर भुलेर पनि यो स्थानमा तपाईले चाहिँ गएर मुल ढोका बनाउनु भयो, घरको मूलद्वार मुख्यद्वार यहाँ भयो, अथवा तपाईको चाहिँ बाउन्ड्री जुन चाहिँ कम्पाउन्डको चाहिँ गेट, तपाईको घरमा छिर्ने गेट यहाँनिर भयो भने तपाईको घरमा अत्यन्तै ठुलो वास्तुदोष लाग्छ। करोडपति मान्छे पनि कङ्गाल बन्छ। त्यो म मेरो वास्तु जुन मैले चाहिँ फिल्डमा गएर हेरेको छु त्यसको अनुभव छ, म तपाईहरुसँग आज सेयर गर्दैछु। कतिपय व्यक्तिले मलाई के भन्ने गर्नुभएको छ त भन्दाखेरि यो भनिदिएर तपाईलाई के हुन्छ भन्नुभएको छ। यो भनेर मलाई केही पनि हुन्न। यो भनिदिनुको मेरो एउटै लक्ष्य छ, सारा जनता, सारा मानिस खुसी होउन्, सारा मानिस चाहिँ शान्तिको साथ चाहिँ बाँचुन्। शान्तिको साथमा बाँच्न र खुसी हुनका लागि धन मात्रै पर्याप्त छैन। तपाई हामी बस्ने घर, त्यो घरको चाहिँ वास्तु ठिक भयो भने मात्रै मान्छे सुखका साथ, खुसीका साथ जिउन सक्दछ। यदि मान्छेले चाहिँ अरबौं कमाओस् र त्यो घरको वास्तु ठिक छैन र त्यो घरमा चाहिँ गलत डिरेक्सन भइराखेको छ, गलत चाहिँ कुराहरू भइराखेको छ, जहाँ जे हुनुपर्ने त्योभन्दा विपरीत भएको छ भने त्यो अरबौंपति पनि कङ्गाल हुन्छ, त्यो करोडपति पनि रोडपति हुन्छ, भिखमङ्गा हुन्छ र भिखमङ्गा पनि करोडपति हुन्छ। र अर्को कुरा, जति चाहिँ तपाईले चाहिँ करोड कमाएर चाहिँ घरमा बङ्गला, गाडी जे जे भए पनि तपाईले सुखका साथ चाहिँ शान्तिका साथ चाहिँ तपाई सुत्न सक्नुहुन्न। त्यो घरमा केही न केही समस्या, केही न केही समस्याले तपाईलाई अत्यन्तै प्रब्लम दिइरहेको हुन्छ, सानो समस्याले ठुलो प्रब्लम दिएको हुन्छ। त्यसैले नयाँ घर बनाउँदै हुनुहुन्छ भने त तपाईले एकदम ख्याल गर्नु पर्यो। पुरानो घर हो भने पनि यहाँनिर गेट छ भने तपाईले हटाइहाल्नुहोस् र यदि हटाउन मिल्ने स्थिति छैन भने पनि चिन्ता नलिनुहोस्, किनकि अहिले हामी 21औं शताब्दीमा छौँ र 21औं शताब्दी भनेको यस्तो युग हो जहाँ हामीले बिना तोडफोड हैन साइन्टिफिक वास्तु हैन, साइन्टिफिक वास्तु हामीले चाहिँ अपनाएर त्यसलाई चाहिँ तोडफोड नगरिकन त्यसको रेमेडीहरू अपनाएर त्यसको वास्तु दोषलाई कम गर्न सकिन्छ। यदि तपाईहरू पनि मसँग आफ्नो घरको नक्सा, घर जग्गामा चाहिँ घर बनाउँदै हुनुहुन्छ, वास्तुसम्मत चाहिँ नक्सा चाहनुहुन्छ अथवा चाहिँ तपाईहरू फिल्डमा बोलाएर घरको वास्तु हेराउन चाहनुहुन्छ अथवा बिग्रिएको घरको वास्तुलाई कसरी ठिक गर्ने भनेर बिना तोडफोड, त्यसलाई तोडफोड नगरी कसरी ठिक गर्ने भनेर परामर्श लिन चाहनुहुन्छ भने मेरो नाम एकलव्य आचार्य, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईले देश तथा विदेशको कुनै पनि ठाउँबाट लाभ लिन सक्नुहुनेछ र फिल्ड भिजिटको लागि पनि सम्झन सक्नुहुनेछ। यो मैले तपाईहरुलाई जानकारी गराएँ। अब हामीले घरको मुख्यद्वार, जुन हाम्रो घरमा छिर्ने मुल ढोका हुन्छ, जसलाई हामी मुख्यद्वार भन्छौँ, मुल ढोका भन्छौँ, अथवा जुन हाम्रो चाहिँ घरको मेन डोर भनौँ हैन, अब अथवा चाहिँ कम्पाउन्डमा हाम्रो घरको वरिपरि जुन चाहिँ बाउन्ड्री लगाएको हुन्छ, कम्पाउन्ड घरको रक्षाका लागि गेट हालेका हुन्छौँ, त्यो गेट पनि हजुरको यो स्थानमा हुनु भएन। कुन स्थानमा हुनु भएन त भुलेर पनि भन्दाखेरि यो दक्षिण दिशादेखि पश्चिम दिशाको यो भाग छ नि, यो भाग जति छ हो, यो भागमा चाहिँ तपाईको कहिल्यै पनि यो मुल ढोका हुनु हुँदैन, मुख्यद्वार हुनु हुँदैन र कम्पाउन्डको अनि गएर चाहिँ मेन गेट पनि हुनु हुँदैन। यो ठाउँमा जसको चाहिँ ढोका छ नि त्यो मान्छे करोडपति पनि कङ्गाल हुन्छ, त्यसको घरमा चाहिँ सुख शान्ति हुँदैन। भुलेर पनि यो ठाउँमा मुख्यद्वार र जुन चाहिँ बाउन्ड्रीको पनि त्यो हुनु हुँदैन। यदि यहाँ छ भने तपाईले राम्रो जानेको वास्तुविदलाई बोलाएर यसको चाहिँ रेमेडी गर्न सक्नुहुन्छ र हल्का यता खिच्न, अब खिच्न मिल्छ भने हल्का यता खिच्न सक्नुहुन्छ हैन, अथवा हल्का यता खिच्न सक्नुहुन्छ। र अर्को कुरा, यो मूल कुरा भयो। र अर्को कुरा, घरको ढोका हाल्दै गर्दाखेरि, मेन गेट हाल्दै गर्दाखेरि कहिल्यै पनि ठ्याक्कै करेक्ट दिशामा पनि कहिल्यै पनि बनाउनु हुँदैन। जस्तै ठ्याक्कै पूर्वमा, ठ्याक्कै उत्तरमा, करेक्ट चाहिँ वायव्यमा, करेक्ट चाहिँ ईशान्यमा, करेक्ट आग्नेयमा, करेक्ट दक्षिणमा, करेक्ट पश्चिममा, नैऋत्यमा अथवा यी स्थानमा तपाईले कहिले पनि घरको मुल ढोका हुनु हुँदैन, घरको चाहिँ मेन गेट हुनु हुँदैन। जहिले पनि हल्का कि त यता खिचेको हुनु पर्यो कि त यता खिचेको हुनु पर्यो। यसको चाहिँ यहाँनिर वास्तुको चाहिँ पदहरू हुन्छन्, यहाँनिर चाहिँ कोठाहरू हुन्छन् हैन, कहाँनिर चाहिँ कुन, यहाँनिर जय अथवा यहाँनिर ब्रह्म, यहाँनिर विष्णु, यहाँनिर चाहिँ नाग इत्यादि विभिन्न किसिमका यहाँनिर वास्तुका यहाँ प्रत्येक कोठा कोठा हुन्छन्। यहाँनिर वास्तुका चाहिँ विभिन्न देवी देवताको चाहिँ वासस्थान हुन्छ र कहाँनिर कुन देवताको चाहिँ कुन कहाँनिर चाहिँ ढोका बनाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ वास्तुमा चाहिँ एकदम पहिलादेखि नै त्यहाँनिर चाहिँ सूत्र छ। यहाँनिर बनाउनु हुन्छ, यहाँनिर बनाउनु हुन्न, यहाँनिर बनाउँदाखेरि के हुन्छ भन्ने कुरा। त्यसैले मुल ढोका बनाउँदाखेरि यो पदहरू छुट्याएर तपाईँले अब ज्योतिष राम्रो चाहिँ वास्तु जानेको व्यक्तिसँग चाहिँ छुट्याएर तपाईँले चाहिँ यो कहाँनिर बनाउने त हाम्रो ढोका यहाँनिर बनाउँदा बेटर हुन्छ कि यहाँनिर बनाउँदा बेटर हुन्छ कि भन्ने कुरा तपाईँको घरको वास्तु, तपाईँको घरको चाहिँ नक्सा कता फर्किएको छ, तपाईँको घर चाहिँ साउथ फेसिङ हो कि अनि नर्थ फेसिङ हो कि इस्ट फेसिङ हो कि वेस्ट फेसिङ हो कि होइन, कता फर्किएको घर हो। तपाईँ दक्षिणमुखी घर बनाउँदै हुनुहुन्छ भने त्यसको ढोका हाल्ने कुरा फरक ठाउँमा हुनसक्छ, अब कतापट्टि हाल्ने भन्ने हुनसक्छ। उत्तरमुखी घर हो भने कहाँनिर तपाईँको ढोका बनाउने भन्ने हुन्छ। अब तपाईँको पूर्वमुखी घर हो भने कतापट्टि ढोका हाल्ने भन्ने हुन्छ, पश्चिममुखी हो भने कतापट्टि ढोका हाल्ने भन्ने हुन्छ। त्यसका लागि चाहिँ तपाईँको घरको नक्सा, फेरि सबै मान्छेको एउटै घर हुँदैन। कसैले ठुलो घर बनाउँछ होइन, 10 आनामा घर बनाउन सक्यो, कसैले 4 आनामा घर बनाउन सक्यो, कसैले 2 आनामा घर बनाउन सक्यो। 2 आनाको जग्गा, त्यसमा पनि कसैको चाहिँ अब सबैको यस्तै चारपाटे जग्गा रुमाल जस्तो जग्गा हुँदैन, कसैको यतापट्टि कसैको जग्गा चाहिँ अब यस्तो चुच्चो जग्गा हुन्छ होइन, कसैको जग्गा चाहिँ गोलो हुनसक्छ, कसैको जग्गा चाहिँ यतापट्टि बढी फैलिएको यस्तो हुन्छ, अनि गएर यता काटेर यस्तो यस्तो जग्गा हुन्छ। कसै त्यो जग्गा अनुसारले यो तपाईँको जग्गा कस्तो छ अनि गएर त्यो ठाउँ कस्तो छ, कता फर्केको बनाउँदै हुनुहुन्छ, त्यो अनुसार तपाईँको घरको नक्सामा बसेर, तपाईँको घरको जग्गामा बसेर घरको मेन गेट कम्पाउन्ड्री जुन चाहिँ बाउन्ड्री गर्दाखेरि त्यो गेट कहाँनिर बनाउने र घरको मुल ढोका कहाँनिर बनाउने भनेर वास्तु परामर्श तपाईँले लिनुपर्ने हुन्छ। र सबभन्दा मेन त यहाँनिर हुनै भएन। यो दक्षिणदेखि यहाँ पश्चिमको भित्रमा तपाईँको छ भने त तपाईँलाई करोडपतिलाई पनि कङ्गाल बनाउँछ। यो गेट यहाँनिर हुनै हुँदैन, यसले धनको नाश गर्छ गर्छ गर्छ, यो हामीले देखेका छौँ। यसलाई बिना तोडफोड गरी पनि हामीले वास्तु परामर्श लिन सकिन्छ। त मेरो उद्देश्य तपाईँहरूलाई के हो भन्दाखेरि हरेक व्यक्तिले वास्तु जानोस्, हरेक व्यक्ति चाहिँ वास्तुसम्मत घरमा बसोस् र सुख शान्तिका साथ चाहिँ उसले चाहिँ जति बाँच्छ ऊ चाहिँ सुख शान्तिका साथ चाहिँ बाँचोस् र सुख शान्तिका साथ नै सुखका साथ चाहिँ सुखको चाहिँ अनुभूति गरेर ऊ मरोस् भन्ने चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ हो। मान्छे अहिले के छ भन्दाखेरि करोडौँको सम्पत्ति छ, बङ्गला छन्, 4-5वटा घर छन्, 4-5वटा गाडी छन्, घरमा काम गर्ने मान्छे, तर सुख छैन, घरमा शान्ति छैन, घरका परिवारमा चाहिँ के छ, अथवा मान्छेले चाहिँ कमाउनु त कमाइराखेको छ, घरमा सहज छैन। हिजो चाहिँ गाडी चढ्ने मान्छे आज चाहिँ एउटा साइकल चढ्न सकिराखेको छैन र मान्छे चाहिँ तडपी तडपी मरिरहेको छ। मान्छे अहिलेको मान्छे के भइराखेको छ, तडपी तडपी मरिरहेको। त्यो तडपी तडपी मर्नुका पछाडिका कारणहरू धेरै कारण अरू पनि होलान्, तर एउटा मूल कारण वास्तु पनि हो है, वास्तु पनि हो। त्यसो भएको कारणले चाहे तपाईँले अफिस होस्, चाहे तपाईँको घर होस् होइन, चाहे तपाईँको अरू कुरा होस्, तपाईँले त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ तपाईँको मेन डोर आउनु हुँदैन, यहाँनिर मेन डोर आउनु चाहिँ हुँदै भएन। यो चाहिँ भेरी डेन्जर वास्तु दोष, मेन डोरको यो भेरी डेन्जर वास्तु दोष हो। यो कुरालाई ख्याल गर्नुहोला मित्रहरू। तपाईँहरूलाई मन परे भिडियोलाई लाइक, सेयर अनि गएर कमेन्ट गर्न सक्नुहुन्छ र मलाई नै आफ्नो घरमा बोलाएर वास्तु देखाउन चाहनुहुन्छ अथवा वास्तु तोडफोड नगरिकन त्यसको के गर्न सकिन्छ भनेर भिजिट गराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।